नमस्कार सम्पूर्णमा, आजको मेरो दैनिक भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। यहाँ म चाहिँ काठमाडौँको लागि सामान प्याकेजिङ गर्दैछु। यो सोनाम दिदीले माग्नु भएको थियो, यो सामानहरू चाहिँ अर्डर गर्नुभएको थियो। यसरी पुरै प्याकिङ गरेर काठमाडौँसम्म पनि सामान पठाइन्छ। यो सोनाम दिदीको लागि हो। म चाहिँ प्याक गर्दैछु यसरी। यो सुन्तला अनि त्यसै गरी यो किवी हो। अनि यहाँ चाहिँ मैले सुन्तला, किवी अनि के के रहेछ सबै सामानहरू पठाइदिनेछु उहाँको अर्डर अनुसार। सोनाम दिदीको अर्डर हो। यस्तो छ हेरौँ। यो सुन्तला, किवी तपाईँहरूको अर्डर भएमा यसरी काठमाडौँसम्मै
साउनी।
पठाइदिन सकिन्छ।
ए, यहाँ फोटो सोटो सबै।
सुन्तला किन्नु है यहाँ।
यस्तो छ।
यो के को लागि से?
अनि यो मेरो दैनिक भ्लगमा चाहिँ यो चामल, लोकल चामल यहीँ सोलुको हो। यसरी पठाइरहेको छु प्याकिङ गरेर। यो चाहिँ सोनाम दिदीको लागि प्याकिङ गर्दैछु म कार्टनभित्र। भोलि आज प्याकिङ गरेपछि भोलि चाहिँ काठमाडौँ पुग्छ यो सामान।
उषा दिदी कता भयो?
यस्तो छ, तपाईँहरूलाई पनि आवश्यकता परेको खण्डमा सम्पर्क गर्नुहोला। The LR033 vlog मार्फत गरे पनि भयो, अरू मेरो नेपाली कथा भन्ने फेसबुकबाट गरे पनि भयो, सोलुखुम्बु अर्ग्यानिक भन्ने पेजबाट गरे पनि भयो, टिकटकमा पनि छ अर्ग्यानिक भन्ने नै। यसरी यो चामल भयो। अनि यो मह, यो चाहिँ मह आधा लिटर हो, यसको 2500 रुपियाँ पर्छ। त्यसै गरी अरू यो किनिमा अनि यो चामल भइहाल्यो। यो सामान अनि उहाँको लागि चाहिँ दुई पोका सामान छ खासमा, दुई पोका, एउटा पिँडालु, गाउँतिर फल्ने पिँडालु पनि छ। यसरी यो भित्र अटाउनु पर्ने, अटाउनु चाहिँ पर्ने हो। कसरी अट्छ कि हेर्दै जाउँ, किन अटेन भन्ने पनि अब विचार गर्दैछु। यो चाहिँ च्याउ है, यो पनि च्याउ हो, यो कालो रातो च्याउ भन्ने हुन्छ, मिर्गे च्याउ र यो पनि च्याउ हो। यसरी प्याकेजिङ गरिदिँदैछु सोनाम दिदीलाई। यो चाहिँ काठमाडौँ यो कति केजी हुँदो रहेछ त, यो बसमा हालिन्छ। यसको कभर गर्छु म, किनभने भोलि बिग्रिन सक्छ होइन, बाटोमा किचिन सक्छ, बिग्रिन सक्छ। त्यो भएर यसरी कभर पनि राम्रै गर्छु म। यता त्यो यो चाहिँ रोडको साइडमा बस्छु र गाडी आएर के डिस्टर्ब गरेर तपाईँहरूले आवाज त राम्रो क्लियर सुन्नुहुन्न होला। यस्तो छ। यो जम्मा 28 केजी रहेछ यो सामान। यसरी यो नि सोनाम दिदीकै सामान हो। आलु, पिँडालु भन्ने गाउँघरमा पाइने पिँडालु। यो 23 28 भनेको लगभग 50 केजी, 50 केजी अराउन्ड रहेछ। यो चाहिँ पिँडालु। यहाँबाट काठमाडौँ चाहिँ यस्तो पिँडालुहरू पनि जान्छ। तपाईँहरूलाई पनि आवश्यकता पऱ्यो भने यो पनि बिक्री गरिसकेको म, अनि आवश्यकता परेको खण्डमा तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ माघे सङ्क्रान्तिमा खाने इस्कुसको जरा, यो म आफैले खानलाई ल्याएको थिएँ, आफैले खानलाई राखेको। अनि यो चाहिँ बस मार्फत भोलि काठमाडौँ पुग्छ। मेरो चाबी कता हरायो भन्ने कुरो मलाई आफैले पनि थाहा भएन। भनेपछि मेरो दिमाग कतिको यसरी पाती, यो पाती डालो अनि यसरी माना छ है। यहाँभित्र चाहिँ सेतो सिमी छ, सेतो सिमी पनि बेचिसक्यो।
हेलो हेलो
हेलो हेलो, स्वागत छ तपाईँहरूलाई, आउनुहोस्, अगाडि बढ्नुहोस्।
अह यार,
के छ तपाईँको खबर?
ल ठिक छ, परतिर गएर घुमेर आउँछ, परतिर घुमेर आउँछ।
हजुर आउनु न आउनु, किन चाहिँ त्यसरी लजाउनु भएको? मेरो चाबी हरायो। यो चाहिँ सोनाम दिदीको लागि काठमाडौँको लागि सामान प्याक गरेको मैले। मार्कर लेख्ने भनेको त्यो पनि पाइनँ। हेर्नुहोस् मेरो हुलिया चाहिँ फेरि, यो मेरो हुलिया यहाँ किन यस्तो छ भन्दाखेरि यो जाडो हुन्छ, चिसो छ, अनि टक्क टोपी ओढ्ने, ज्याकेट यसरी टक्क लाउने, के गर्नु त अब, अन्त त गर्मी होला, हाम्रोमा त जाडो छ। हेर्नुहोस् यो दुईवटा पोका चाहिँ मैले अदुवा मुख्यो हो, सरी ल। अनि यस्तो चिजहरू चाहिँ खोजेको। पुष्पा यिनीहरू चाबी खौ यति त ए माथि भयो नि खौ या। यहाँ राखिदिएर रहेछ मेरो बहिनीले, धन्यवाद त्यसको लागि। अनि यहाँभित्र चाहिँ यो मार्करले अब काठमाडौँ त लेख्नु पऱ्यो होला। EM म चाहिँ लेख्छु है। यहाँ नम्बर हाल्नुपर्छ, त्यो चाहिँ म पछिसम्म देखाउँछु। के भएछ भने मेरो फोन चाहिँ भिडियो रेकर्डिङमा रहेछ, म चाहिँ यहाँ नम्बर हाल्नुलाई पनि के छैन छ अरे, नम्बर छैन छ। यो बोर्डले त दामी पऱ्यो होला, यो यतिकै त हुँदैन नै होला सम्भवतः। अलिकति राम्रो त बनाउनु होला होइन। मेरो आजको दैनिकी यस्तै हो। यसरी काठमाडौँसम्म तपाईँहरूले पनि सामान आवश्यकता परेको खण्डमा सम्पर्क गरिदिनु होला। The LR033 मार्फत कमेन्ट गरिदिनु होला के कस्तो छ। अनि टिकटकतिर पनि पाइन्छ मेरो यो युट्युबलाई लाइक सेयर फलो पनि गरिदिनु होला। यस्तै हो। प्रायः बिजी बिजी नै हुन्छु, यस्तो काम काममै हुन्छु होइन। फोन आउँछ फेरि डिस्टर्ब हुन्छ, भिडियो पज हुन्छ कि के हुन्छ हुन्छ नि यार। त्यस्तो कुराहरू त अलिअलि सहनै पर्यो। अब यस्तै हो मेरो चाहिँ डेली यस्तै यस्तै चिजहरू कामहरू हुन्छ। अर्ग्यानिकभित्र आफै बरबराउँदै आफ्नै तालमा आफ्नो के कहाँ के छ भन्ने कुरो नि पुरा बिर्सिया बिर्सेँ कि दिमागले पनि त्यति धेरै राम्रोसँग काम चाहिँ नगर्ने मेरो। म एकदम रिल्याक्स पारेको मान्छे, इन्टरटेनमेन्ट गर्ने वा यताउता हाई हेलो के कसो भन्ने भन्दा पनि गर्ने मान्छे। कोही बेला त कहाँ भुलिन्छ भुलिन्छ बिजोग छ जिन्दगी, त्यस्तै हो। हेर्नु त बाइकको साउन्ड। The LR033लाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै, अनि यो मेरो भिडियोलाई हेरेर तपाईँहरूलाई पनि आवश्यकता परेको खण्डमा काठमाडौँसम्म सर्भिस सेवा हुन्छ। त्यसमा केही शर्तहरू लागु हुन्छ, त्योभन्दा बाहेक सबै सेवा सुविधाहरू काठमाडौँमा पनि उपलब्ध छ, यहीँबाट गरिन्छ अहिले ट्रान्सपोर्टेसनको जमानामा भन्दै यहाँसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। 10 औँला जोड्दै लाइक सेयर सब्सक्राइबको अपेक्षा गर्दछु। अनि गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ मेरो गफलाई, मेरो जे भन्छ के भन्छ यसलाई, अर्ग्यानिक गफ। आराम हुन्छ डाक्छु हजुर, आउनुहोस् है।
दाक्सु अङ्कल, दाक्सु कि सेवा के पो हो तपाईँको त।
मलाई जे भन्दा नि हुन्छ, म बुझिहाल्छु।
यो हो है, भ्लग पो खिचिराख्नु भएको रहेछ लु, भित्र त नप।
के भन्न चाहेको धन्यवाद, बाई।